जाने बेलामा 1 किलो मेकअप धसेर करिना, आउने बेलामा आफ्नै थोप्ला देखेर झन्डै ढलिन। Hi guys, welcome to my बासी मिनी भ्लग। मैले भ्लग गर्दा चाहिँ जहिले यस्तै हुन्छ, एक दुई दिन अगाडिको भ्लग हुन्छ, तर मैले अल्छी गरेर एडिट गर्दा हाल्दा ओर्दा एक दुई दिन पछाडि भइहाल्छ, don't mind. म चाहिँ यहाँ किन कुदिरहेको छु भन्नुहुन्छ भने हाम्रो चाहिँ अनएक्सपेक्टेड मुभी हेर्न जाने प्लान भएको थियो। कुन मुभी भन्नुहुन्छ भने अहिले हाम्रो नेपालको चर्चामा रहेको गौँथली मुभी हेर्न जाने प्लान भयो। हाम्रो मुभी चाहिँ 2 बजेको सो थियो, तर हामी घरबाट निस्किँदा ढिलै भइसकेको थियो, 1:05 भइसकेको थियो। म चाहिँ पुरै ढिलो हुन्छ होला, 1:05 भइसक्यो, अब 2 बजे पुग्नुपर्ने, गाडी पनि फेर्नुपर्ने, घरबाट सफारी, उहाँ चन्द्रगिरी गएर फेरि अर्को गाडी कति बेला आउँछ होला भनेर सोचिरहेको थिएँ। पछाडि हेर्नु ब्याकग्राउन्डमा यति साह्रो धुलो छ कि यो बाटो कहिले नबन्ने रहेछ। सोच्दा सोच्दै हाम्रो गाडी पनि आइसक्यो। यो गाडी चाहिँ अलि खटरिया खटरिया नै रहेछ। मान्छेको भिड फेरि कति धेरै थियो, यति भिडमा पनि मैले सिट पाएँ भनेर म यहाँ खुसी हुँदैछु। लास्ट सिट अहिले एकछिनमा थाहा हुन्छ मलाई लास्ट सिट पाउनुको पीडा। उफार्दा उफार्दा अलिअलि भएको बोसो पनि सबै पगालिदिन्छ मेरो। लास्ट सिटै भए पनि भ्यू इन्जोय गर्दै हामी फाइनली पुगिसक्यौँ बिर्तामोड। बिर्तामोड पनि टाइममै पुग्यौँ, म त ढिलो हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर 15 मिनट अगाडि नै पुग्यौँ। हाम्रो चाहिँ साइडमा एक्टर जाँदै हुनुहुँदो रहेछ, तर हामीलाई थाहा नै भएन त्यति बेला, किनकि मेरो सबै फोकस भिडियो बनाउने भ्लगतिर थियो, अनि त्यति बेला वास्तै भएन। अनि हामी माथि पनि पुगिसक्यौँ। माथि पुगेर यसो हेर्दाखेरि सबै एजको मान्छेहरू हुनुहुन्थ्यो क्या, खुसी लाग्यो। यो मुभी चाहिँ सबैले हेर्नु, रिभ्यू राम्रो थियो नि त, अनि सबैजना सबै एजको मान्छेहरू आउनुभएछ, यङ्स्टर भन्दा पनि। अनि म चाहिँ यहाँ खुसी हुँदै थिएँ गौँथलीको पोस्टरमा फोटो खिच्न पाएँ भनेर, अनि तर फोटो होइन रहेछ, भिडियो रहेछ। त्यही पनि ठिकै छ। दिदीसँग यसो भिडियो खिचेँ, ब्याकग्राउन्डमा देखाउँदै थिएँ मान्छेको भिड। अनि त्यति बेलासम्म हाम्रो एक्टर र एक्ट्रेस चाहिँ भित्र अगाडिको सोमा जानुभएको रहेछ, अनि निस्किनु भयो। अनि मान्छेले घेरेर घेरेर उहाँहरूलाई एकछिन अल्मल्याउनु भयो। अनि हाम्रो चाहिँ मुभी 2 बजेको थियो, तर एक्टर एक्ट्रेसहरू आएर होला 2, 2:30देखि मात्रै स्टार्ट भयो। अनि यो मुभी चाहिँ एकदमै राम्रो रहेछ क्या, मेरो अनेस्ट रिभ्यू भन्छु, सबैलाई रिकमेन्डै गर्छु क्या म यो मुभी एकचोटि सबैले हेर्नुपर्ने। यहाँ चाहिँ एउटा मात्रै स्टोरी छैन क्या, यहाँ चाहिँ धेरैवटा फ्यामिली कस्तो हुन्छ, केटीहरूलाई सक्सेस हुनलाई कति स्ट्रगल गर्नुपर्छ भनेर छ। अनि हाम्रो मुभीको इन्टरभल पनि भयो। इन्टरभलमा आउनुभयो हाम्रो एक्टर अरुण छेत्री र हाम्रो एक्ट्रेस सिमरन खड्का। उहाँहरू चाहिँ एकदमै स्विट, मुभीमा हेरेको भन्दा पनि रियलमा अझै राम्रो अनि स्विट हुनुहुन्थ्यो, हम्बल एकदमै। त्यही मौकामा मैले पनि यसो भिडियो खिचेँ, फोटो खिचेँ। अनि हामीभन्दा नि म वासरुममा गएर भिडियो खिच्दै थिएँ, आफ्नो आउटफिट फ्लेक्स गर्दै थिएँ। त्यति बेलासम्म हाम्रो इन्टरभल पछि मुभी पनि सुरु भयो। इन्टरभल अगाडि नै खतरा लागिसकेको थियो मलाई, तर इन्टरभल पछाडि झन् खतरा। हाम्रो एक्टर अरुण छेत्रीले ठुलेको एक्टिङ खतरा गर्नुभएको छ, मलाई चाहिँ एकदमै बबाल लाग्यो। लाटो भएर एक्टिङ गर्नुभएको छ। यहाँ चाहिँ हस्बेन्डले वाइफलाई कतिसम्म सपोर्ट गरेपछि सपोर्ट कति धेरै हुनुपर्छ अनि अरूले हेप्न सक्दैनन् भन्ने छ। यो मुभी हेरेर मेरो दिदी चाहिँ रोएर आँखा सुन्निरहेछ, मेरो चाहिँ खासै छैन। अनि हामी चाहिँ मुभी सकेर घरतिर भन्दा नि खाजासाजा खायौँ, तर मैले भिडियो खिच्नै पाइनँ किनकि मेरो फोनमा चार्जै थिएन क्या, सबै सकिन आँटेको थियो। अनि यसो घर आउँदाखेरि बाटोमा गाडीबाट चाहिँ खिचेँ अनि घर आइपुगिसकेँ म, राति भइसकेको थियो। Bye guys.